नमस्कार, तपाईहरूलाई एसए न्युजमा स्वागत छ। मकवानपुर जिल्ला मनहरी गाउँपालिका 1 गगनपानी झुलेन् गाउँस्थित श्री जनहित मध्यवर्ती सामुदायिक वनमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। करिब 5 बिघा क्षेत्रफलमा 155 भन्दा बढी बिरुवा रोपिएको यो अभियानमा सन्त रामपालजी महाराजका अनुयायी तथा स्थानीय वासीहरूको उल्लेखनीय सहभागिता रह्यो। कार्यक्रममा सामुदायिक वनका अध्यक्ष रविन थोकर लगायतको उपस्थितिमा भक्तजनहरूले उत्साहपूर्वक वृक्षारोपण गरेका थिए।
दर्शकवृन्द, भर्खरै वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित श्री जनहित मध्यवर्ती सामुदायिक वनका अध्यक्ष हामीमाझ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद सर।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम रविन थोकर, मेरो घर मनहरी 1 गगनपानी झुलेन यी नै हो, यो झुलेन नै हो जुन हामीले वृक्षारोपण गरेका ठाउँ। र मेरो संस्था अथवा समूहको नाम चाहिँ श्री जनहित मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह मनहरी 1 गगनपानी पर्दा।
सर, यो सन्त रामपालजी महाराजजीका अनुयायीहरूले सयौँको सङ्ख्यामा आएर यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न गर्नुभएको छ। यहाँहरूको साथ र सहयोगमा यहाँलाई कस्तो महसुस भइरहेछ?
एकदमै यो धेरै खुसीको कुरा हो। हजुरहरूको धार्मिक संस्थाबाट चाहिँ हाम्रो यो वन समूहलाई वन समूहमा रहेका खाली जग्गाहरूमा यसरी वृक्षारोपण गर्नु पर्यो मलाई प्रस्ताव ल्याउनु भयो। त्यसपछि होइन, यो त धेरै उत्तम, हामीले सोच्नुभन्दा पनि हजुरहरूले धार्मिक संस्थाको हिसाबले तपाईँहरू आउनुभयो, त्यसमा एकदम स्वागत छ भनेर मैले भनेँ र त्यसैको निरन्तरता हो सर।
भनेपछि यो उहाँहरूको कार्यले यहाँहरूमा चाहिँ कस्तो उत्साह जागेको छ?
पक्कै पनि हामी एउटा कस्तो भने यो हरियो वन विश्वको धन अथवा हाम्रो नेपालको धन भनेर हामीले जुन खालको नारालाई चाहिँ पुग्ने गरी, बल पुग्ने गरी पक्कै पनि हामी सबैले यो वनलाई जोगाउनुपर्छ भन्ने उद्देश्य हाम्रो सामुदायिक वनको मेन उद्देश्य वन जोगाउने नै हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले अझ त्यसमा प्लस पोइन्ट अथवा तपाईँहरूले लिएर बिरुवाहरू वितरण गरेर तपाईँहरू धर्मको माध्यमबाट आउनु भएर यहाँ जोगाउनुपर्छ, हाम्रो नेपाललाई अथवा सामुदायिक वनहरूलाई हरियाली बनाउनुपर्छ, ताकि मानव चाहिँ एउटा मानव बस्तीहरूलाई अथवा मानव बाँच्नको निम्ति यो अति अपरिहार्य छ भन्ने खालको कुरालाई तपाईँहरूले मध्यनजर गर्नुभएको छ। त्यसमा म हृदयदेखि नै हाम्रो समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँहरूको साथ सहयोगमा सन्त रामपालजी महाराजजीका अनुयायीहरूले यसरी वृक्षारोपण कार्यक्रम सम्पन्न गर्नुभएको छ र के के जातका बिरुवाहरू चाहिँ रोपे सर यहाँ?
मेरो जानकारीमा भएअनुसार चाहिँ यहाँ बिरुवा जुन रोप्नुभयो, आज सबैजना भगतहरू आउनु भएर यहाँ समय दिनुभयो, टाइम दिनुभयो। त्यस कारणले यहाँ प्रजातिको नामहरू चाहिँ चिउरी, त्यसपछि गएर फरिम, त्यसपछि गएर अरू अरू चिजहरू, यो दार अनि त्यसपछि बर्डर लगायतका प्रजातिका बिरुवाहरू चाहिँ आज वृक्षारोपण गरिएको छ।
सर, यो विभिन्न क्षेत्रमा वृक्षारोपण गरिन्छ तर संरक्षण नभएको पनि हामीले पाएका छौँ होइन? अब यो वृक्षारोपण कार्यक्रम सम्पन्न भइसकेको छ। सन्त रामपालजी महाराजजीका अनुयायीहरूले जोस जाँगर उत्साह बटुलेर यहाँ यो चाहिँ एक किसिमको महान कार्य गर्नुभएको छ हजुरहरूको साथ र सहयोगमा। अब यसलाई संरक्षण गर्ने जिम्मा चाहिँ कसको?
अब यो यहाँको सामुदायिक वनको तर्फबाट यहाँको वनको अध्यक्षको हैसियतले एक नम्बर प्रायोरिटी चाहिँ मेरै हो यो, किन मैले नै संरक्षण गर्नुपर्छ। र प्लस फेरि हजुरहरूले पनि टाइम टाइममा धार्मिक संस्थाहरू आइपुगेर, तपाईँहरूको प्रतिनिधिहरू आइपुगेर यहाँ चाहिँ के भयो, हामीले रोपेको त्यो, हामीले गरेको त्यो महान कार्य चाहिँ कतिको चाहिँ त्यो विकास हुँदै गएको छ या त्योभन्दा पनि खसेको अवस्थामा छ भनेर तपाईँहरूले पनि बेला बेलामा छड्के चेक होस् अथवा हाम्रो सहकार्यमा आएर तपाईँहरूले पनि अनुगमन जस्तो गरिदिनु भयो भने अझ हामीलाई त्यसमा टेवा पुग्थ्यो भन्ने हो मेरो बुझाइ चाहिँ।
आफ्नो अमूल्य समय दिनुभयो, जानकारी गराउनु भयो र सन्त रामपालजी महाराजजीका अनुयायीहरूलाई वृक्षारोपण गर्न साथ सहयोग दिनुभयो। यहाँ लगायत समितिलाई धन्यवाद। नमस्कार।
धन्यवाद सर।
सहभागीहरूले यस अभियानले वातावरण संरक्षणमा ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। साथै भविष्यका पुस्ताका लागि हराभरा र स्वच्छ वातावरण उपहार दिने अठोट पनि प्रकट गरिएको छ। एसए न्युज बुलेटिन आजलाई यति नै। धन्यवाद।